नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हरेक वर्ष फेब्रुअरी 2 तारिकका दिन विश्व सिमसार दिवस मनाउने गरिन्छ। यस वर्ष सिमसार र परम्परागत ज्ञान सांस्कृतिक सम्पदाको सम्मान भन्ने नारासहित विश्व सिमसार दिवस मनाइएको छ। आजको अङ्कमा हामी तपाईलाई संरक्षित क्षेत्रका सिमसारको महत्त्वबारे कुराकानी गर्नेछौँ। प्रस्तुत छ सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
कञ्चनपुर जिल्लाको 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा वन्यजन्तु आरक्षको रूपमा स्थापना भई 2073 सालदेखि निकुञ्जमा परिवर्तन भएको हो। सुदूरपश्चिम प्रदेशको यस निकुञ्जको पूर्वमा स्याली नदी, पश्चिममा महाकाली नदी, उत्तरमा जंगल क्षेत्र र आबादी क्षेत्र र दक्षिणमा आबादी क्षेत्रका साथै नेपाल र भारतको सिमाना पर्छ। यस निकुञ्जभित्र सिमसार क्षेत्रको रूपमा रहेका विभिन्न खोला नाला तथा ताल पोखरीहरूको संरक्षण र व्यवस्थापनको काम भइरहेको छ। वन्यजन्तुहरूको वासस्थानको रूपमा रहेका मुख्य मुख्य ताल र पोखरीहरूलाई व्यवस्थापन गर्ने कामलाई निकुञ्जले प्राथमिकतामा राखेको छ।
पानीको स्रोत नजिक वन्यजन्तुहरू विचरण गर्ने भएकोले त्यो एरियामा पर्यटकहरू जानुभयो भने वन्यजन्तु देख्ने सम्भावना बढी हुन्छ। वन्यजन्तुको खानेपानीको लागि धेरै राम्रो सुविधा भएको महसुस हामीहरू गरेका छौँ। विभिन्न प्रकारका वन्यजन्तुहरू पनि अब पानीमै निर्भर हुन्छन्। जस्तै अब पानीमा अब तपाईँको बारासिङ्गा अब यो पानी भएको सिमसार क्षेत्रमा नै बसोबास गर्छ। त्यहाँ पनि विभिन्न किसिमको पानीमा पनि अब वनस्पतिहरू हुन्छ, हैन, माछाहरू हुन्छ, अनि चराहरू अब जलचरहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि पानीको यो सिमसार क्षेत्रको व्यवस्थापन गर्नुपर्ने धेरै जरुरी छ।
निकुञ्जका मुख्य सिमसारहरू रानीताल, सोलगौडी ताल, सिकारी ताल, कालीकिच ताल र राराताल जस्ता आधा दर्जन बढी तालहरू छन्। निकुञ्जमा रहेका यस्ता ताल तलैया र सिमसार क्षेत्रहरूले 10% भूभाग ओगटेका छन्। यस्ता क्षेत्रहरू निकुञ्जभित्रका वन्यजन्तुका लागि पानीको मुख्य स्रोत हुन्। निकुञ्जमा अवस्थित सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा ठूलो र ऐतिहासिक सिमसार क्षेत्रको रूपमा रहेको रानीतालको विशेष महत्त्व रहेको छ। यो क्षेत्रमा राज्य गरी बस्ने सिंहपाल राजाले आफ्ना रानीहरूलाई नुहाउनको लागि बनाएको ताल भएकाले यस तालको नाम रानीताल रहन गएको हो भन्ने किंवदन्ती छ। यो तालको व्यवस्थापनको काममा मुख्य जोड दिइएको छ। यो तालको क्षेत्रफल करिब 7.1 हेक्टर छ।
यो ताललाई चाहिँ पहिलाकै अवस्थामा चाहिँ कसरी लान सकिन्छ भनेर हाम्रो राष्ट्रिय निकुञ्ज आयोजना सँगसँगै साझेदार सङ्घ संस्थाहरूसँग चाहिँ को समन्वयमा यहाँ चाहिँ वार्षिक रूपमा अब घाँसहरू कटाउने, यहाँको चाहिँ इन्भेजिभ स्पेसिसहरूलाई हटाउने अनि माटोहरू चाहिँ निकालेर चाहिँ बाहिर राख्ने र ड्यामहरू बनाएर चाहिँ सिल्टेसन हुन नदिने गरी चाहिँ पानीहरूको स्रोतको व्यवस्थापन गरी पानी सुक्न नदिने कार्यक्रमहरूको सञ्चालन गर्दै आइरहेका छौँ।
रानी ताल सँगसँगै अन्य ताल अब कालीकिच ताल छ, होइन, त्यो कालीकिच ताललाई पनि अब राष्ट्रपति चुरे कार्यक्रमबाट गत आर्थिक वर्षमा अपग्रेडिङको कामहरू भयो। त्यसलाई अलिकति व्यवस्थापनको कामहरू, त्यसलाई अलिकति विस्तार गर्ने र त्यसलाई त्यहाँ भएको झारपातहरूलाई हटाउने र त्यसलाई अलिकति त्यो पुरिएर जुन छ त्यसलाई अब माटो निकालेर बाहिर फाल्ने त्यो काम हाम्रो त्यो काम गर्ने सोचाइ छ।
वन्यजन्तुहरूका साथै विभिन्न जातका चराहरूको मुख्य वासस्थानको रूपमा रहेकाले यो क्षेत्र पर्यटकहरूका लागि आकर्षक गन्तव्यको रूपमा रहेको छ। रानीताल संरक्षणका लागि भएका प्रयासहरू प्रशंसायोग्य छन्।
यो तालको दीर्घकालीन व्यवस्थापनका लागि सूक्ष्म अध्ययन हुन जरुरी छ। साथै भइरहेका प्रयासहरूलाई निरन्तरता दिन पनि उत्तिकै आवश्यक देखिन्छ। रानी तालसँगै अन्य तालहरूलाई पुरानै अवस्थामा फर्काउन विगत 2 वर्षदेखि प्रयास भएको छ। यो प्रयासले साँघुरिँदै गएका र सङ्कटमा परेका तालहरूको अवस्था फेरिने निकुञ्जले विश्वास लिएको छ। यसका साथै निकुञ्जभित्रका साना साना सिमसार पोखरी व्यवस्थापनको कामले पनि तीव्रता पाएको छ। यहाँ पिपल पोखरी, तिनकुने पोखरी, बाघ पोखरी, सुके पोखरी लगायत दर्जन बढी पोखरीहरू छन्। यी प्राकृतिक पोखरी व्यवस्थापनसँगै नयाँ कृत्रिम पोखरी खन्ने काम पनि भइरहेको छ। यो कामले पानीको पुनर्भरणमा सहयोग पुग्छ। निकुञ्जभित्र रहेका ताल पोखरीहरूलाई बेला बेलामा सरसफाई गर्ने काम भएको छ। सुक्खा समयमा तालको पानी सुक्न नदिन बोरिङ मार्फत पानी भर्ने काम गरिएको छ। ठाउँ ठाउँमा सोलर पम्प मार्फत पानी आउने प्रविधि जडान गरेपछि सिमसार व्यवस्थापनमा थप सहयोग पुगेको छ।
नयाँ तालहरू हामी गत आर्थिक वर्षमा 60वटा तालहरू निर्माण भइसकेका छ र ती तालहरूमा सोलरसहितको बोरिङहरू जडान गर्ने मुख्य अब काम हुन्छ भने अर्को जुन पुराना तालहरू छन् त्यसलाई अपग्रेडिङ गर्ने र तिनीहरूमा भएको मिछा प्रजातिहरू हटाउने मुख्य योजना त्यही हो। वन्यजन्तु व्यवस्थापनको लागि यो सिमसार क्षेत्र व्यवस्थापन एउटा महत्त्वपूर्ण काम हो। यसलाई अब दीर्घकालीन रूपमा अब व्यवस्थापन गर्नुपर्छ अनि मात्रै अब वन्यजन्तुको संरक्षणमा टेवा पुग्छ।
सिमसार क्षेत्र व्यवस्थापन र पोखरीहरूमा पानीको पुनर्भरणका लागि राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम, तराई भूपरिधि कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष लगायतका सङ्घ संस्थाहरूले आर्थिक तथा प्राविधिक सहयोग गरिरहेका छन्।
यहीँनिर हामीले चाहिँ गैँडा देख्न सक्छौँ होइन, पानीको स्रोत हो, यहाँ गैँडाहरू हाल खेलिरहेको हुन्छ, बारासिङ्गाहरू पनि यहाँ विचरण गरेको देखिरहन सकिन्छ र केही कहिलेकाहीँ यहाँ अब बाघहरू पनि देखिने एउटा त्यो भइरहेको र यो चराहरूको लागि पनि एकदम राम्रो हटस्पट भएकोले यहाँ चाहिँ अब एकै ठाउँमा बसेर धेरै किसिमका प्रजातिहरू निकुञ्जभित्र पाइने धेरै किसिमका प्रजातिहरूलाई सजिलैसँग अवलोकन गर्न सकिने र अब पानीको छेउमा बस्दाखेरि अलिकति मनोरम दृश्यहरू पनि हुन्छ, मान्छे अलिकति रिफ्रेस पनि हुने भएकोले नै यो अलिकति पर्यटकीय गन्तव्यको रूपमा मुख्य रूपमा यो रहेको छ। चेक ड्यामहरू बनाउने अनि यो घाँसहरू सरसफाइ गर्ने, जस्तो अहिले हेर्दाखेरि हामीले यो माटोका केही ढिस्काहरू यहाँ जस्तो देखिए पनि ती ढिस्काहरू भनेको चाहिँ सुक्खायाममा जतिखेर यही हिउँदमा चैत वैशाखतिर गइसकेपछि पानी सबै सुकेर यो ताल सुके पनि ती खाल्डाहरूले चाहिँ केही पानी अलिकति रिटेन गरेर राखिरहोस् र यहाँ हुने वन्यजन्तुहरूले पानी खान पाउन् भन्ने हिसाबले चाहिँ यी खाल्डाहरू पनि मेन्टेन गरेर यी स्मल स्केलका प्रयासहरू चाहिँ भइरहेछन्।
पर्यटन वर्ष 2020लाई डेस्टिनेसनको रूपमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भएको हिसाबले रानीताललाई एउटा पर्यटकीय स्थलको लागि चाहिँ बनाउनु पर्ने एकदमै आवश्यक देखिन्छ। यसले गर्दा गत आर्थिक वर्षमा ताल कार्यक्रमले तराई भूप्रति कार्यक्रमद्वारा करिब 4 हेक्टरमा हामीले चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ थोरै लगानीमा र थोरै क्षेत्रफलमा, र आर्थिक वर्ष र आउँदा आगामी दिनहरूमा ताल कार्यक्रमबाट एउटा मुख्य प्राथमिकताको रूपमा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। रानीताल मुख्य र त्यसपछिका तालहरूलाई पनि एउटा प्राथमिकतामा राख्दै जानुपर्छ भन्ने हिसाबले ताल कार्यक्रमले सोच्दै राखेको अवस्था छ।
निकुञ्जलाई आवश्यक पर्ने कार्यक्रमहरू हामी प्रस्ताव गरेर सम्बन्धित सङ्घ संस्थाहरूमा पठाउँछौँ र उहाँहरूले त्यो अनुसार बजेटिङ गरेर स्वीकृत गरेर बजेट कार्यक्रम स्वीकृत गरेर पठाउनुहुन्छ। त्यो अनुसार निकुञ्ज कार्यालयले कार्यक्रमहरू अब प्रचलित नियमअनुसार अगाडि बढाउँछ।
यहाँ रहेका साना र ठुला सिमसार क्षेत्रहरूमा यो प्रविधि अहिले निकै उपयोगी मानिएको छ। यो प्रविधि विस्तारका लागि बजेट निर्माण र कार्यक्रम निर्माणका कामहरू अहिले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र विभिन्न सङ्घ संस्थाहरूले समन्वयात्मक ढङ्गले गरिरहेका छन्। सिमसार क्षेत्र व्यवस्थापन र पोखरी व्यवस्थापनको काम भएपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका लागि खानेपानीको व्यवस्थापन भएको छ। वन्यजन्तु पानी खानका लागि निकुञ्ज सिमानामा रहेको नालामा आई सीमा क्षेत्रभन्दा बाहिर जाने सम्भावना कम हुन्छ, जसले गर्दा निकुञ्जको जैविक विविधता संरक्षणमा सहयोग पुग्छ। साथै यो प्रयासले पर्यापर्यटनको विकास गरी स्थानीयको जीवनस्तरमा सुधार ल्याई संरक्षणमा पनि टेवा पुर्याउनेछ।
सिमसारपछि अब हाते कागज उद्योगका बारेमा कुराकानी गरौँ। बझाङको गोर्खाली गाउँमा स्थानीय स्तरमा पाइने लोक्ताको भरपूर सदुपयोग गरी हाते कागज उद्योग सञ्चालन गरिएको छ। इन्दिरा ढकालले तयार पारेको यो भिडियो सामग्री।
वरिपरि हरिया पहाड, भिराला घाँसे मेलाहरू, गाउँभन्दा माथि घना सदाबहार वन, छरिएको बस्ती, खेतमा पहेँलै भएर पाकेको गहुँ, वरिपरि झपक्कै फुलेका वनगुलाब। यो हो गोर्खाली गाउँ। गोर्खाली गाउँ बझाङ जिल्लाको खप्तडछाम्ना गाउँपालिकाको उत्तरी भागमा पर्छ। यहाँका स्थानीयको मुख्य पेसा कृषि हो। यहाँ गहुँ, मकै, कोदो, फापर लगायतका अन्न उत्पादन हुन्छन्। फलफूलमा स्याउ फल्छ। स्थानीयले वनस्रोतबाट आम्दानी गर्ने गरेका छन्। गाउँको तल्लो भागमा मस्टा देवताको थान छ। यहाँका स्थानीयले मस्टा देवतालाई कुल देवता मान्छन्। वर्षमा दुई पटक यो स्थानमा मेला लाग्छ। स्थानीय आफ्ना पीड व्यथा गीत गाएर पोख्ने गर्छन्। देउडा यहाँको स्थानीय भाका हो।
कटैदैन यसैरी खायै भन्यो करम दासाले। कटैदैन बलदारी चुइयाका चुइयै बसिन्या दतारी नै। कटैदैन नलागे माघका महिना।
यही गाउँमा कृष्ण खड्काको हाते कागज उद्योग छ। उनले यो उद्योग खोलेको 6 वर्ष भयो। त्यसपछि लगातार कागजको उत्पादन भइरहेको छ। उद्योगमा निरन्तर काम भइरहेको हुन्छ। कच्चा पदार्थ तयार गर्न भने केही समय लाग्छ।
एकको दुई काटेर डरमा हालिन्छ हजुर।
ए, यसलाई दुई टुक्रा बनाउने फेरि?
दुई टुक्रा नत्र उता बेडिन्छ सर हजुर।
यो लामो लामो छ नि होइन?
त्यसैले
यो यति लामो लामो चाहिँ त्यहाँ पाक्दैन।
पाक्न पाक्छ, मुसिन पानीको पावर छैन, त्यसैले उसमा अलि भित्र अझिन्छ
ए ए, यो बोक्रा सबै निकाल्नु पर्यो यस्तो?
हजुर। यो अलि यो हरियो त्यो सबै यो फोहोर जति सब निकाल्नु हजुर।
यो राम्ररी निस्केन भने चाहिँ कागज राम्रो
कागज राम्रो हुँदैन हजुर।
वनमा पाइने लोक्ता कागज बनाउने कच्चा पदार्थ हो। स्थानीयले वनबाट लोक्ता सङ्कलन गरी ल्याउँछन्। स्थानीयले सङ्कलन गरेको सामग्री उद्योगले खरिद गर्छ।
गाउँले स्थानीयबाट सङ्कलन गर्छ हजुर। घर घरमा 5-6 हजार, 15, 20, 30, 40, 1 क्विन्टलसम्म प्रत्येक घरमा मिल बनाउँछन् हजुर।
सबैभन्दा पहिले सङ्कलन गरिएको लोक्तालाई पानीमा भिजाइन्छ। भिजेपछि उसिन्ने काम हुन्छ। उसिनेको लोक्तालाई मेसिनमा राखी पेल्नुपर्छ। यसरी पेलेको लोक्तालाई सफा पानी भएको भाँडोमा राखिन्छ। यहाँ थोरै केमिकल मिश्रण गरी यसलाई घोल्नुपर्छ।
यो मिसाउनु पर्छ। यो लेभल एक साइज ब्यालेन्स मिलाउने अलि
घोलेर तयार गरेपछि अब यो कागज बनाउन तयार हुन्छ। अब यसलाई थोरै थोरै मात्रामा अर्को स्थानमा सारिन्छ। यहाँबाट फ्रेममा राखिन्छ। अब यो फ्रेमलाई घाममा सुकाएपछि कागज तयार हुन्छ।
मैले पहिला 30 का गरेँ, 25 का गरेँ, 20 का, योपालि 20 छ, आधा 30 को गरेछ। त्यो कम्पनी अब उहाँ लिने मान्छेको आधारमा बनाउँछ हजुर।
कृष्णलाई उद्योग खोल्न सजिलो भने थिएन। मनमा विचार मात्र थियो, तर आधार थिएन। उनले विभिन्न स्थानमा आफ्नो सपना बताउन छाडेनन्। केही समय लागे पनि उनको सपना पूरा भयो।
पहिले सोचेको थियो हल्का हाम्रा बाबुबाजे मैले देखेका अब हातले बनाउने यसरी थियो, मैले पनि गर्न पाएँ हुन्थ्यो भन्ने सोच थियो हजुर। मैले पनि उनको कर्मचारीका म यो गर्ने सोच थिएँ भन्ने राखेँ, त्यसैले हुन्छ त्यसो भए हल्का सहयोग गर्छौँ भन्ने हजुर। त्यसैबाट उनले 2 लाख बराबरको उनले हामी सहयोग गर्छौँ, बाँकी तपाईँले गर्नुहुन्छ भने गर्नुहोस् भनेर मैले कर्जद्वारा त्यही 2-4 लाख कर्जा निकालेर मैले त्यसरी सामान जुटाएँ, गाउँलेसँग सम्पर्क राखेँ, त्यसरी त्यहीँबाट सुरु भयो।
पहिले उनलाई काममा श्रीमतीले साथ दिने गर्थिन्। गत चैतमा श्रीमतीले उनको साथ छाडिन्। अहिले उनीसँग श्रीमतीको सम्झना मात्रै छ।
श्रीमतीद्वारा हजुर बढी भयो। पहिले अब यो कामको बोझ सबै कम थियो हजुर, बोल्न चाल्नमा अलि चिन्ता यसो हर चिजमा सबै सजिलो थियो हजुर।
रेडियो अहिले उनको साथी भएको छ। काम गर्ने स्थानमा रेडियो राखिएको छ। उनी सुन्दै काम गर्छन्। उद्योग सञ्चालनमा पानीको समस्या छ। टाढाबाट ल्याएको पानीले काम चलाउनु पर्छ। पानीको राम्रो व्यवस्था भए उद्योग विस्तार गर्ने उनको चाहना छ।
समस्या त मलाई सबभन्दा पानीको छ हजुर। पानी यो मौसममा पानी छैन, अरू बिजुली आयो भने मोटर भयो भने क्षमता बढाउने छ, मान्छे राख्ने छ, पछि सामग्री कच्चा सामान जति पनि थियो हामीसँग अलि त्यो बिजुलीको व्यवस्था र पानीको नहुँदा हजुर अलि समस्या त्यही छ।
उनको उद्योगमा अहिले निरन्तर काम गर्ने मानिस छैनन्। गाउँका केही युवाले समय मिलाएर सहयोग गरिरहेका छन्। यसरी उद्योगमा थोरै समय काम गर्ने भए पनि यसले आर्थिक रूपमा सजिलो भएको अनुभव स्थानीयको छ।
कहिलेकाहीँ महिनावारी पनि हुन्छ होइन, पुरा महिना गऱ्यो भने। अब कहिलेकाहीँ आधा, कहिलेकाहीँ 2-3 घन्टाको लागि पनि आउँछु, कहिलेकाहीँ पुरा दिन आउँछु, कहिले महिनाको लागि होइन, पुरा महिना पनि आउँछु। अब चलिराखेको यस्तै। अब सुरुमा इन्डिया गयो, इन्डियामा अब त्यति अर्काको देशमा जानुभन्दा अब यहीँ नै ठिक छ भनेर अब यतैतिर ठिकै छ। घर परिवार सबै हेरिन्छ, जग्गा जमिन सबै हेरिन्छ होइन, अब खुसी छु।
यहाँ कागज उद्योग नहुँदा वनमा भएको लोक्ता त्यत्तिकै खेर गइरहेको थियो। उद्योग बनेपछि स्थानीयलाई आय आर्जन गर्न सजिलो भएको छ। खास गरी महिलाहरू वनमा घाँस दाउरा गर्न जाँदा लोक्ता पनि सङ्कलन गरी ल्याउँछन्। थोरै थोरै सङ्कलन गरेर जम्मा गरिने लोक्ता बेचेर उनीहरूले घर खर्च टार्ने गरेका छन्।
अब फाइदै भयो हजुर। हामीलाई बालबच्चालाई अब कापी कलम बनाउँछौँ आफूलाई होइन, तेल साबुन अब जे बनाऊ अब हामीलाई फाइदा छ, सजिलो भयो, गाउँमा भयो अरे सजिलै भयो।
एकपटक काटेको लोक्ता फेरि पलाएर काट्न योग्य हुन भने केही वर्षको समय लाग्छ। यसलाई काट्ने तरिका हुन्छ। तरिका मिलाएर काटिएन भने यो फेरि पलाउँदैन। यसलाई धारिलो हतियारले एकै पटकमा काट्नुपर्छ। स्थानीय यसबारेमा सचेत छन्।
यसरी काट्नु भन्ने हामीलाई पनि थाहा छ होइन, यसरी काट्दाखेरि थाहा छ, फेरि अझ अर्को पलाउँछ भन्ने पनि थाहा छ, हामीलाई धेरै फाइदा छ।
वन पनि जगाउनुपर्छ। एक सालमा गयो भने अर्को सालमा नजानु भन्छन्। एक सालमा गएपछि साल सालमा गएपछि वन पनि सकिहाल्छ। वनमा पनि कति हुन्छ त? एक सालमा थाम्ने, अर्को सालमा खुलाउने।
वन संरक्षण आफ्नो लागि हो भन्ने कुरा स्थानीयले राम्रोसँग बुझेका रहेछन्।
त्यसैले गाउँको नजिकै वन छ। स्थानीयलाई सामुदायिक वनले लोक्ता सङ्कलनका लागि अनुमति दिन्छ। वनमा भएको स्रोतको व्यवस्थित उपभोग गर्न सके स्थानीयको आर्थिक अवस्था बलियो बन्ने भएकाले सामुदायिक वनले सामग्री सङ्कलनको अनुमति दिने गरेको छ।
लोक्ता बिक्री गर्न पाउँछन् जनता, उपभोक्ताहरूले जनता लोक्ता बिक्री गर्न पाउँछन्, वनले पनि पुँजी पाउँछ। वनमा यो काट्दाखेरिमा पनि हामी सङ्घ संस्थाहरूले पहिले तालिम गोष्ठी गरेका छन्, सबैलाई पनि थाहा छ। तालिम गोष्ठी गरेर यस्तरी काट्नु उस्तरी काट्नु भनेका छन्, उस्तरी काट्छन्।
वन जीवनको आधार हो। यो कुरा स्थानीयले बुझेपछि संरक्षण गर्न सहज हुन्छ। वन संरक्षण हुनु भनेको स्थानीयको आयस्तर माथि उठ्नु पनि हो।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।